माइनस अथवा decrease in outstanding expenses liabilities decrease हुँदा माइनस गर्नु पर्यो, त्यसलाई पनि टोटल गर्छौँ। अर्को आउँछ इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेडमा इन्ट्रेस्ट एक्सपेन्सेसहरू राख्नुपर्ने हो। Interest expenses on loan, debenture etcetera as per income स्टेटमेन्टमा दिएको हुन्छ हामीलाई। डिक्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट बस्छ, इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि बस्छ। अब अर्को छ ट्याक्स पेड। ट्याक्स पेडको केसमा ट्याक्स एक्सपेन्सेस र increase in prepaid tax, increase in outstanding tax अथवा डिक्रिज इन प्रिपेड ट्याक्स हामी ट्याक्स पेडमा राख्छौँ। यसरी नै सम्झिनुहोस्, एसेट्सको केसमा इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस, लायबिलिटिजको केसमा इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। यति गरिसकेपछि cash flow from operating activities हामी निकाल्न सक्छौँ। अब इन्डाइरेक्ट मेथडमा यो यहाँदेखि तल जे जे कामहरू गरिन्छ यो सबै कामहरू डाइरेक्ट मेथडमा पनि इन्डाइरेक्ट मेथडमा पनि यहाँदेखि मुनि चाहिँ एउटै हुन्छ है। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट छ भने हामीले त्यसलाई जोड्नुपर्छ। अनि आउँछ net cash flow from operating activities. यो अपरेटिङ एक्टिभिटिजमा मात्रै चेन्जेस आउने हो कि यदि इन्डाइरेक्ट मेथड छ भने। ल हेरौँ त इन्डाइरेक्ट मेथडमा। इन्डाइरेक्ट मेथड गर्दाखेरि net income after tax and डिभिडेन्डबाट सुरु गर्ने, add non operating and non cash expenses and losses राखिन्छ, जसमा डिप्रिसिएसन, रिडिम्सन अफ डिभेन्चर गर्दाखेरि प्रिमियम छ भने provision for tax and dividend र fictitious assets return off, intangible एसेट्सहरूको return of हुन्छ है, डिप्रिसिएसन जस्तै हो हुन चाहिँ, तर त्यसलाई हामी रिटर्न अफ भनेर भन्छौँ। Loss on sale of fixed assets गर्दाखेरि non operating or non cash expenses and losses आउँछ, जसको टोटल हामी राख्छौँ र माथि net income after tax and डिभिडेन्डमा हामी जोडिदिन्छौँ। जोडिसकेपछि नन अपरेटिङ गेन्स एन्ड इन्कमहरू राख्नु पर्यो, जसमा अघिको उल्टो, जस्तै डिप्रिसिएसन थियो भने अब एप्रिसिएसन अफ फिक्स्ड एसेट्स राखिन्छ, डिभिडेन्ड इन्ट्रेस्ट रिसिभ्ड राखिन्छ, gain on sale of fixed assets, other non operating gains and incomes र डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर्सहरू राखिन्छ। यसलाई टोटल गर्ने र यहाँ घटाइदिने हो है। यो माथिको भ्यालुसँग यो घट्छ, घटेर जुन भ्यालु आउँछ त्यसलाई हामी अपरेटिङ प्रफिट अथवा फन्ड्स फ्रम अपरेसन भनेर भन्छौँ। Decrease in current assets, current एसेट्सहरू के के छ त्यसको डिक्रिज राख्नु पर्यो, except cash and cash equivalent भनेको छ, एक्सेप्ट क्यास, ब्याङ्क र मार्केटेबल सेक्युरिटिज, त्योदेखि बाहेक अरू डिक्रिज भएको करेन्ट एसेट्समा त्यसलाई राख्छौँ। र increase in current liabilities, current लायबिलिटिजको इन्क्रिजहरू पनि हामी यहाँ राख्छौँ। यति राखिसकेपछि increase in current assets र डिक्रिज इन करेन्ट लायबिलिटिज भनेर राखिदिन्छौँ। यति राखिसकेपछि यहाँ आउँछ ट्याक्स, फर्दर टोटल गरिन्छ अनि ट्याक्स घटाइन्छ। ट्याक्स घटाइसकेपछि net cash flow from operating activities यानि यो भ्यालु र यो भ्यालु इक्वल आउँछ है। अब यति गरिसकेपछि अब इन्भेस्टिङ एक्टिभिटिज त्यहाँ र यहाँ जतापट्टि हेरे पनि कुरो एउटै हो। इन्भेस्टिङ र फाइनेन्सिङमा डाइरेक्ट इन्डाइरेक्ट मेथडले केही चेन्जेस गर्दैन है। सो इन्भेस्टिङ एक्टिभिटिज यतैबाट पढौँ, यो अपरेटिङ एक्टिभिटिज मात्रै चेन्ज हुने हो के भन्छ, जुनसुकै मेथड गरे पनि, डाइरेक्ट मेथड गरे पनि इन्डाइरेक्ट मेथड गरे पनि अपरेटिङ एक्टिभिटिजमा चेन्जेस आउँछ। इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजमा सेम हुन्छ, फोटोकपी यताको यता केही फरक पर्दैन। त्यो भएर हामी एकातिरबाट डिस्कस गर्छौँ। ल यतैबाट डिस्कस गरौँ। अब पालो आयो इन्भेस्टिङ एक्टिभिटिजको। इन्भेस्टिङ एक्टिभिटिजको लागि मैले अघि भनिरहेको थिएँ फिक्स्ड एसेट्सको आइटमहरू राखिन्छ। हेरौँ त इन्भेस्टिङ एक्टिभिटिजमा, यो इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स्ड एसेट्सको आइटमहरू इन्भेस्टिङ एक्टिभिटिजमा राखिन्छ। सो इन्भेस्टिङ एक्टिभिटिजमा हुन सक्ने भनेको purchase of fixed assets, investment, गुडविलहरू purchase गर्दा माइनस गर्ने, सेल गर्दाखेरि प्लस गर्ने। यसको लागि अब यो पर्चेज निकाल्नको लागि कहिलेकाहीँ हामीलाई दिएको हुँदैन, दिएको छैन भने त्यो केसमा हामीहरूले एउटा लेजर बनाउनु पर्छ पर्चेजवाला। पर्चेजको लागि पर्चेज अफ फिक्स्ड एसेट्सको फिक्स्ड एसेट्स एकाउन्ट बनाउँछौँ, जसको आधारमा हामी पर्चेज अफ फिक्स्ड एसेट्स निकाल्न सक्छौँ। र सेल अफ फिक्स्ड एसेट्स यो त हामीहरूलाई क्वेसनले दिएको हुन्छ, छैन भने जिरो। फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट सेल गरेको छ भने त्यसलाई राखिदिने। पर्चेज गर्दा क्यास जान्छ, सामान किन्दाखेरि एसेट्स किन्दाखेरि क्यास जान्छ, त्यो भएर माइनस। सामान बेच्दाखेरि एसेट्स बेच्दाखेरि पैसा आउँछ, त्यो भएर प्लस। यति राखिसकेपछि net cash flow from investing activities आउँछ। अब यो गरिसकेपछि फाइनेन्सिङ एक्टिभिटिजको पालो आयो। फाइनेन्सिङ एक्टिभिटिजमा लङ टर्म लायबिलिटिज र इक्विटीहरूको कुरा हामी राख्छौँ। So cash flow from financing activities liabilities हो। अघि मैले भनेको छु लायबिलिटिज इन्क्रिज हुँदा प्लस गरिन्छ भने डिक्रिज हुँदा माइनस गरिन्छ। हेरौँ ल, Issue of equity shares, equity share preference share issue हुँदाखेरि पैसा आउँछ नि है, इस्यु गर्दाखेरि त हामीले सेयर इस्यु गर्छौँ, पैसा लिन्छौँ, त्यो भएको कारणले इन्क्रिज भयो, प्लस हुन्छ। इस्यु अफ डिभेन्चर प्लस हुन्छ। इन्क्रिज इन लोन, लोन लियौँ भने पनि पैसा आउँछ, त्यो भएर प्लस हुन्छ। अब रिडिम्सन गर्दाखेरि डिभेन्चर या प्रिफरेन्स सेयर, इक्विटी सेयर त रिडिम हुँदैन, फर्किँदैन, डिभेन्चर र प्रिफरेन्स सेयर फर्किन सक्छ, फर्किँदाखेरि क्यास जान्छ के, हामीहरूले डिभेन्चर तिर्नु भनेको लोन तिर्नु हो, अब लोन तिर्यो भने त क्यास जानु पर्यो, सो क्यास जाँदाखेरि क्यास फ्लो आउट, जसको कारणले हामी डिक्रिज राख्छौँ, सो अथवा माइनसमा राख्छौँ। सो रिडिम्सन अफ डिभेन्चर र प्रिफरेन्स सेयर हुँदाखेरि माइनसमा र डिभिडेन्ड तिर्दाखेरि पनि माइनसमा राख्छौँ। यति गरिसकेपछि अब net cash flow from financing activities आउँछ। अब net change in cash and cash equivalent, यसलाई हामीहरूले एबिसी मान्नुपर्ने हो के। यहाँ जुन छ अपरेटिङ एक्टिभिटिजलाई हामी ए मान्छौँ है, इन्भेस्टिङ एक्टिभिटिजलाई हामी बी मान्छौँ र फाइनेन्सिङ एक्टिभिटिजलाई सी मान्छौँ। यो तिनटालाई A plus B plus C जोडिसकेपछि net change in cash and cash equivalent आउँछ। यसमा ओपनिङ क्यास ब्यालेन्स अथवा बिगिनिङ क्यास र क्यास इक्विभ्यालेन्ट जोडिसकेपछि ending cash and cash equivalent आउँछ, जुन हामीहरूलाई क्वेसनमा दिएको हुन्छ। यो हामी निकाल्छौँ, यो क्वेसनले दिएको हुन्छ, यो क्वेसन यो र यो जोडिसकेपछि यो भ्यालु जुन आउँछ, यो भ्यालु भनेको हामीहरूलाई क्वेसनमा दिएको हुन्छ, अनि क्यास फ्लोको एन्सर हामीहरूलाई प्राय थाहा हुन्छ। प्रोभिजन फर ट्याक्सेसन अकाउन्ट अब मैले यहाँ देखाएको छु, फर्मेटहरू सार्नुभयो होला भन्ने आश गरेँ। भिडियो हेर्दै हुनुहुन्छ भने पज गरेर हेरिदिनुहोस् अथवा पज गरेर फर्मेट लेख्नुहोस्। अब भनेको प्रोभिजन फर ट्याक्सेसन अकाउन्टमा provision for tax account formula मेथडबाट गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। फर्मुला मेथडबाट सजिलो हुन्छ, त्यो तरिकाले सिकाउँला म। Tax paid equals to opening provision for tax plus new provision minus closing provision भनेर गर्छौँ। डिभिडेन्डको केसमा पनि त्यही फर्मुला लाग्छ, opening provision plus new provision minus closing प्रोभिजनवाला formula लगाएर हामी प्रोभिजन फर डिभिडेन्ड निकाल्छौँ। फिक्स्ड एसेट्सको केसमा चाहिँ हामी यो फर्मुलाबाट एकुमुलेटेड डिप्रिसिएसन दिएको छैन भने यो मेथडबाट निकाल्छौँ, एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने यो तरिकाबाट हामी गर्छौँ। पहिले एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट गर्छौँ अनि फिक्स्ड एसेट्स निकाल्छौँ। ठिक छ, यो फर्मेट सार्नुहुन्छ, सार्नुहोस्। कुनै दिन कुनै क्वेसनमा आएछ भने यो तरिकाले गरौँला। प्राय हामीहरूलाई एकुमुलेटेड डिप्रिसिएसन कहिलेकाहीँ दिएको हुन्छ, कहिलेकाहीँ दिएको हुँदैन, प्राय दिएको हुँदैन कि, त्यो भएर म यो मेथडबाट प्राय अलिकति फोकस गरेर सिकाउँछु। एकुमुलेटेड डिप्रिसिएसन डाइरेक्ट पनि निस्किन्छ नि त। यो मेथडबाट गर्दाखेरि पहिले फिक्स्ड एसेट्सको ओपनिङ ब्यालेन्स राख्ने, ओपनिङ ब्यालेन्स राखिसकेपछि यो सालको डिप्रिसिएसन राख्ने, बेचेको छ भने सेल्स राख्ने र बेच्दाखेरि कि लस हुन्छ कि प्रफिट हुन्छ, लस भयो भने यतापट्टि राख्ने, प्रफिट भयो भने यतापट्टि राख्ने र अनि ब्यालेन्स बिडी यो हामीहरूलाई क्वेसनले दिएको हुन्छ। अब यति राखिसकेपछि यो पनि हामीहरूलाई क्वेसनले दिएको हुन्छ, यो र यो क्वेसनले दिएको हुन्छ है, यो र यो क्वेसनले दिएको हुन्छ, यो डिप्रिसिएसन पनि हामीहरूलाई क्वेसनमा हुन्छ, बेचेको छ भनेर पनि क्वेसनमा हुन्छ। नाफा या नोक्सान हामी निकालेर राख्छौँ, नोक्सान भयो भने यतापट्टि राख्छौँ, नाफा भयो भने यतापट्टि राख्छौँ र डिफरेन्स जुन छ त्यो हाम्रो टु ब्याङ्क भनेर यो हाम्रो ब्यालेन्सिङ फिगर हुन्छ। यसरी हामी फिक्स्ड एसेट्स एकाउन्ट गर्छौँ। ल, यो पनि सार्नुहुन्छ भने सार्नुहोस्। यसमा भनेको डिफरेन्स के छ भन्दा डिप्रिसिएसनको ठाउँमा एकुमुलेटेड डिप्रिसिएसन अकाउन्टबाट यो भ्यालु जुन आएको छ, यो भ्यालु जुन आएको छ त्यसलाई हामी एकुमुलेटेड डिप्रिसिएसन भनेर राखेर हामी यसलाई सल्भ गर्छौँ। ठिक छ, क्वेसन आएपछि सिकाउँला, फर्मेट सार्नुहोस् है। कुनै फर्मेट सार्न बाँकी छ, हजुरहरूले सार्न भ्याउनु भएको छैन भने स्क्रिनसट लिनु होला, म सर र माथि सार्दैछु। यो भयो एउटा, यो भयो एउटा, हजुरहरूलाई सार्न सजिलो होस् भनेर मैले यो मेट्दै। ल, यो पनि सार्नु भयो होला। माथिको त यो फर्मुला मात्रै हो, फर्मुला मात्रै सारे भइहाल्छ, यो फर्मुला मेथडबाट गर्छौँ, हामीहरूलाई सजिलो हुन्छ। र यो सार्नु भएको छैन भने यो सार्नुहोस्, सी लेख्दा बेटर हुन्छ होला है, सी फाइनेन्सिङ एक्टिभिटिजको। ल, म अझै माथि गएँ। ल, यो भयो। फर्स्ट स्क्रिनसट लिनुहुन्छ, स्क्रिनसट लिनुहोस्, भिडियो पज गर्नुहुन्छ पज गरेर लेख्नुहोस्। यो कुराहरू स्किप गर्न सक्नुहुन्छ है, ब्याड डेप्ट रिकभर्ड र ब्याड डेप्ट रिटर्न अफ अनि डिस्काउन्ट रिसिभलाई स्किप गर्न सक्नुहुन्छ। ल, मैले फेरि मुनि सार्दै, हजुरहरूलाई सजिलो होस् भनेर। ल, यति गरिसकेपछि अब एउटा क्वेसन प्रिपेयर गरेको छु मैले आजको लागि।
बेटर क्वेसन छ, एक्जाममा आएको 78 को एक्जाममा आएको क्वेसन छ, त्यो क्वेसन हामी सल्भ गरौँ। ल, let's go to the question. Hello, good afternoon everyone. आज हामी हाम्रो रेगुलर क्यास फ्लो पढिरहेछौँ है। सो क्यास फ्लोको एउटा क्वेसनमा छौँ। यो क्वेसन एक्जाममा आएको थियो है, 78मा आएको थियो। हिजो मैले सल्भ गराएको भने आज सल्भ गरेको मलाई यहाँसम्म लाग्छ 79मा एक्जाममा आएको क्वेसन हो। ल, यो क्वेसन आज हामी सल्भ गर्नेवाला छौँ। हामीसँग अ कम्पनी लिमिटेडको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिट दियो अनि इन्कम स्टेटमेन्ट दियो and will be finding out अथवा will be doing cash flow है। Cash flow statement showing operating, investing and financing activities. So त्यसको लागि मैले पहिले फर्मेट लेखेँ। फर्मेटमा अ कम्पनी लिमिटेड साइज सानो पो भयो क्यार। अ कम्पनी लिमिटेड हामी बनाउँदैछौँ cash flow statement, cash flow statement है। डेट हामीलाई दिएको छैन तर फर इयर 2 भनेर हामीलाई दिएको छ। सो फर इयर 2 नै लेखेँ मैले। ल, मैले फर्मेट बनाएँ। अब फर्मेटमा हामीसँग हुने भनेको पार्टिकुलर्स, एमाउन्ट, फेरि अमाउन्ट कोलम। ल, अब let's start solving it. सबभन्दा सुरुमा ए हेडिङमा हल्ला ए नम्बरमा cash flow from operating activities, operating activities. So operating activities मा जाने आइटम्सहरू सम्झिनुस् त। अपरेटिङ आइटम एक्टिभिटिजमा जाने आइटमहरू हामीले स्मल ए मा सुरु गर्नुपर्छ। Cash collection, cash collection from customers. Cash collection from कस्टमर्समा जाने भनेको, क्यास कलेक्सन फ्रम कस्टमर्समा जाने भनेको सबभन्दा पहिले सेल्स सम्झिनुहोस्, सेल्स हामीसँग कति छ? सेल्स हामीसँग सधैँ इन्कम स्टेटमेन्टमा हुन्छ है। सो सेल्स हामीसँग छ 1 लाख। सो मैले सेल्स राखेँ। अब सेल्ससँग जाने आइटमहरू सम्झिनुहोस् त। सेल्ससँग जाने आइटम भनेको एउटा मैले भनिरहेको थिएँ हिजो, debtors, account receivable, bills receivable है। हामीसँग के के छ खोजौँ ल। एसेट साइडमा हुन्छ एकाउन्ट रिसिभेबल छ, अनि हामीसँग प्रोभिजन फर डाउटफुल डेप्ट्स पनि रहेछ। प्रोभिजन फर डाउटफुल डेप्ट्स भनेको लायबिलिटिजको आइटम हो। लायबिलिटिजको आइटम भएर एसेट्समा राख्दाखेरि माइनसमा राखेको छ है, कन्फ्युज नहुनु होला। सो क्यास कलेक्सन फ्रम कस्टमर्समा सेल्स लेखिसकेपछि अब एकाउन्ट रिसिभेबल हेर्नुहोस् त के भएको छ, डिक्रिज भएको छ है। इयर वानबाट इयर टू हेर्नुहोस्, सधैँ इयर वानबाट इयर टू, फर्स्ट इयरबाट सेकेन्ड इयर हेर्ने हो के। सो इयर वानबाट इयर टूमा के भएको छ भन्दा decrease. So decrease in account receivable कतिले डिक्रिज भएको छ हेर्नुहोस् त। अकाउन्ट रिसिभेबल डिक्रिज भएको छ 5000ले। मैले हिजो अस्तिको दिनदेखि नै कसरी सिकाएको छु हजुरहरूलाई भन्दा, एसेट्सको केसमा इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा प्लस गर्नुहोस् र लायबिलिटिजको केसमा इन्क्रिज हुँदा प्लस र डिक्रिज हुँदा माइनस गर्नुहोस् है। यो मैले हजुरहरूलाई सम्झाइरहेको छु। सो हामीसँग यहाँ एकाउन्ट रिसिभेबल भनेको एसेट्सको आइटम हो है। एसेट्स डिक्रिज हुँदा हामीहरूले केमा राख्नुपर्छ भन्दा प्लसमा राख्नुपर्छ। र अर्को जान्छ प्रोभिजन फर डाउटफुल डेप्ट्स। मैले हजुरहरूलाई फर्मेटमा पनि दिइरहेको थिएँ है। प्रोभिजन फर डाउटफुल डेप्ट्स लायबिलिटिजको आइटम हो। लायबिलिटिज जसरी ट्रिट गरौँ है, इन्क्रिज भएको छ प्लस गरौँ, डिक्रिज भएको छ माइनस गरौँ। हेर्नुहोस् त प्रोभिजन फर डाउटफुल डेप्ट के भएको छ? प्रोभिजन फर डाउटफुल डेप्ट 4000बाट 3000 भएको छ। सो 4000बाट 3000 हुँदाखेरि डिक्रिज भएको छ है। So decrease in provision for doubtful debt. So provision for doubtful debt decrease हुँदाखेरि कतिले डिक्रिज भएको छ? 1000। एसेट्समा माइनसमा छ है यो यसको भ्यालु। एसेट्समा माइनस कसरी भयो, ए सरी 1000 कसरी भयो भन्दा 4000बाट 3000 भएको छ, घटेको छ, डिक्रिज भएको छ। अब माइनस के भन्छ यसलाई चाहिँ हामी माइनसमा राख्छौँ। माइनसमा किन राख्छौँ भन्दा यहाँ माइनस छ है, यहाँ एसेट साइडमा माइनस छ भने यो लायबिलिटिजको आइटम हो। लायबिलिटिजको आइटम डिक्रिज हुँदाखेरि हामी के गर्छौँ? माइनस गर्छौँ। सो यति गरेर टोटल गर्दाखेरि क्यास कलेक्सन फ्रम कस्टमर्स आउँछ 1,04,000, क्यालकुलेट गर्नुहोस् है। र बी हेडिङमा फेरि बी हेडिङमा अब क्यास कलेक्सन फ्रम कस्टमर सकिसकेपछि, क्यास कलेक्सन फ्रम कस्टमर सकिसकेपछि अब cash paid to suppliers. Cash paid to सप्लायर्समा के के जान्छ सम्झिनुहोस् त। सबभन्दा पहिले मैले सिकाएको थिएँ कस्ट अफ गुड्स सोल्ड है। So cost of goods sold मैले पहिले राखेँ, cost of goods sold. So cost of goods sold भनेको त हामीहरूले जुन बेचेको सामान छ, बेचेको सामानको कस्ट हो। बेचेको सामानको कस्ट हाम्रो लागि केमा जान्छ? सिधै एक्सपेन्सेस हो, त्यो भएर माइनसमा जान्छ। कस्ट अफ गुड्स सोल्डमा क्यास जाने हो के। अब कस्ट अफ गुड्स सोल्ड छ भने, कस्ट अफ गुड्स सोल्ड छ भने एउटा के सम्झिनुहोस् भन्दा कस्ट अफ गुड्स सोल्डको केसमा चाहिँ के भन्छ, opening stock, purchase, closing stock यो आइटम्सहरू त जान्छ, तर वेजेसको आइटम चाहिँ हामी कस्ट अफ गुड्स सोल्डमा राख्दैनौँ है। So cost of goods sold check गरौँ। पर्चेज हामीसँग 50,000, beginning inventory 30,000, ending inventory 40,000। 50 plus 30 minus 40 त्यही हो नि गर्नुपर्ने है। यो वेजेसको 12,000 हामी त्यहाँ राख्दैनौँ है। वेजेसको 12,000 हामी त्यहाँ राख्दैनौँ, के के मात्र राख्छौँ? 50 प्लस 30ले 80,000, 80,000 माइनस 40,000 गर्दा कति आउँछ? कस्ट अफ गुड्स सोल्ड 40,000 मात्रै आउँछ।
कस्ट अफ गुड्स सोल्ड माइनसको आइटम हो, त्यो भएर मैले ब्राकेटमा राखेँ। अब कस्ट अफ गुड्स सोल्ड राखिसकेपछि अब अरू फर्दर आइटम्सहरू राख्दै जाउँ। मैले इमेजलाई थोरै मुनि सारेँ, हजुरहरूलाई हेर्न सजिलो हुन्छ भनेर हो। सो मैले यसलाई थोरै मुनि सारेँ। अब कस्ट अफ गुड्स सोल्ड हामीसँग 40,000 भइहाल्यो। अब कस्ट अफ गुड्स सोल्डसँग जाने अरू आइटमहरू सम्झिनुहोस् त। कस्ट अफ गुड्स सोल्डसँग अरू जाने आइटमहरू भनेको एउटा जान्छ एकाउन्ट पेएबल, एकाउन्ट पेएबल, creditors या बिल्स पेएबल। के के छ खोजौँ। एकाउन्ट पेएबल छ हामीसँग है, हामीसँग एकाउन्ट पेएबल छ। अब अरू त छैन नि, एकाउन्ट पेएबलदेखि बाहेक बिल्स पेएबल छैन। र कस्ट अफ गुड्स सोल्डसँग अर्को जाने आइटम भनेको इन्भेन्ट्रिज हो। अहिले डिस्कस गरौँला। एकाउन्ट पेएबल हेरौँ पहिले। एकाउन्ट पेएबल के भएको छ? डिक्रिज भएको छ है, 15,000बाट 10,000। So decrease in account payable. कतिले डिक्रिज भएको छ त हेर्नुहोस् त। एकाउन्ट पेएबल डिक्रिज भएको छ 5,000ले। एकाउन्ट पेएबल भनेको के को आइटम हो? लायबिलिटिजको के एसेट्सको? लायबिलिटिजको हो भने डिक्रिज हुँदा केमा जान्छ? माइनसमा जान्छ। एकाउन्ट पेएबल लायबिलिटिजको आइटम हो, त्यो भएर डिक्रिज भएको कारणले मैले माइनस गरेँ। अब इन्भेन्ट्रिज सम्झिनुहोस्। इन्भेन्ट्रिज के भएको छ? इन्भेन्ट्रिज इन्क्रिज भएको छ हेर्नुहोस् त, 30,000बाट 40,000। So increase in inventory. अब इन्भेन्ट्री भनेको एसेट्स हो। एसेट्स पनि इन्क्रिज हुँदा के हुन्छ? माइनसमै जान्छ है। म यहाँ फेरि लेखिदिन्छु बरु, एसेट्सको केसमा इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा प्लस, लायबिलिटिजको केसमा जस्ट उल्टो। सो एसेट्स त इन्क्रिज हुँदा के हुने रहेछ? माइनस हुने रहेछ। कतिले इन्क्रिज भएको छ? 10,000ले इन्क्रिज भएको छ है। सो 10,000 मैले ब्राकेटमा राखेँ। अब क्यास पेड टु सप्लायर्समा अरू जाने आइटमहरू भनेको के के जान्छ? Cost of goods sold, decrease in account payable राख्यौँ, इन्भेन्ट्री राख्यौँ। अब डिस्काउन्ट पनि जान्छ है, डिस्काउन्ट एलाउड छ भने जान्छ। अब डिस्काउन्ट त हामीलाई यहाँ दिएको छैन, नदिएको कारणले यति नै जाने रहेछ भन्ने बुझौँ। अब यसलाई टोटल गरौँ ल। 40,000 प्लस 5,000 45,000 प्लस 10,000ले 55,000, तर 55,000 तर माइनसमा। अब फर्दर गर्दै जाउँ। अब फर्दर गर्दै जाउँ सी हेडिङमा। सी हेडिङमा के जान्छ भन्नुहुन्छ भने मैले अलिकति माथि सारेँ ल। सी हेडिङमा के के जान्छ भन्नुहुन्छ भने सी हेडिङमा जाने आइटम्सहरू भनेको क्यास पेड टु इम्प्लोइज, पहिले हेडिङ लेखेँ मैले, cash paid to employees and other expenses. Cash paid to employees and other एक्सपेन्सेसमा जाने आइटम्सहरू अपरेटिङ एक्सपेन्सेस जान्छ, वेजेस छोडेको छ भने जान्छ है। अघि हामीले वेजेस छोडेको छ है, वेजेस सम्झिनुहोस् त, हामीले छोडेको थियो। सो मैले वेजेस राखेँ यहाँ पहिले। वेजेस हामीसँग छ 12,000। वेजेस भनेको क्यास जाने नै आइटम हो, अर्गनाइजेसनबाट क्यास जान्छ, त्यो भएर माइनसमा राखेँ। अब हेर्नुहोस् अपरेटिङ एक्सपेन्सेस के के छ। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा हामीहरूलाई दिएको रहेछ interest on bank loan, depreciation on machinery. अरे अनि अपरेटिङ एक्सपेन्सेसको भ्यालु त दिएको छैन त है। अपरेटिङ एक्सपेन्सेसको भ्यालु हामीहरूलाई दिएको छैन, के दिएको हुनुपर्ने हो त हौ। Interest on bank loan 10,000, depreciation on machinery 2,000। मैले क्वेसन यहाँ उसमा पल्टाएँ ल, यहाँ मिस्टेक भएर रहेछ क्वेसन है। अपरेटिङ एक्सपेन्सेस चाहिँ यो 10,000 हो, interest increase on bank loan 2,000 हो, डिप्रिसिएसन अन मेसिनरी 4,000 हो, प्रोभिजन फर ट्याक्सेसन 8,000 हो र loss on sale of machine 6,000 को 4,000 हो है। म यहाँ क्वेसन हेर्दैछु, मलाई त्यस्तै लाग्यो। Operating expenses 10,000, interest on bank loan 2,000, depreciation 4,000, depreciation 4,000 हो नि हो। सो यहाँ क्वेसन मिस्टेक भएर रहेछ, थोरै तलतिर गएको रहेछ, हामी यसलाई बुझेर सल्भ गरौँला है। सो अपरेटिङ एक्सपेन्सेस हामीसँग छ 10,000 है। सो अपरेटिङ एक्सपेन्सेस मैले लेखेँ, अपरेटिङ एक्सपेन्सेस हामीसँग छ 10,000। कन्फ्युज नहुनु होला, एक स्टेप तल गएको रहेछ यो क्वेसन भाइले प्रिपेयर गर्दाखेरि। सो अपरेटिङ एक्सपेन्सेस 10,000 हो है। सो अपरेटिङ एक्सपेन्सेस 10,000 हामीले राखिसक्यौँ। अब अपरेटिङ एक्सपेन्सेस राखिसकेपछि अब यहाँ जाने अरू आइटमहरू सम्झिनुहोस् त, के के जान्छ भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस जान्छ अनि प्रिपेड एक्सपेन्सेस जान्छ छ भने है। के के छ हेरौँ। आउटस्ट्यान्डिङ वेजेस रहेछ है एउटा, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसमै गनिन्छ, यो पनि जान्छ। र अर्को भनेको हामीसँग प्रिपेड एक्सपेन्सेस छ छैन है। सो यति मात्रै जाने रहेछ। आउटस्ट्यान्डिङ वेजेस के भएको छ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस इन्क्रिज भएको छ है 1,000 ले। So increase in outstanding wages. Outstanding wages भनेको लायबिलिटिजको आइटम हो है। लायबिलिटिज इन्क्रिज हुँदा प्लसमा बस्छ है। सो आउटस्ट्यान्डिङ वेजेस इन्क्रिज भएको छ 1,000 ले, 1,000 प्लसमा। सो आउटस्ट्यान्डिङ वेजेस पनि हामीले राख्यो। अब cash paid to employees and other expenses सकिए जस्तो लाग्यो है। सो मैले यसलाई टोटल गरेँ, 12,000 प्लस 10,000 22,000 माइनस 1,000 ले 21,000, तर यो बस्छ माइनसमा। अब फर्दर हेडिङ बनाऊ डी नम्बरमा interest paid. Interest paid, interest पेडको लागि हामीलाई के के दिएको छ? तल इन्ट्रेस्ट अन ब्याङ्क लोन हामीलाई 2,000 दिएको छ है। माथि प्रोभिजन फर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अथवा प्रिपेड इन्ट्रेस्ट त दिएको छैन नि। सो इन्ट्रेस्ट पेडमा मैले सिधै लेखेँ के मात्रै छ, interest on bank loan. So interest on bank loan हामीसँग 2,000 छ। इन्ट्रेस्ट भनेको एक्सपेन्सेस हो, माइनस हुन्छ। मैले यसैलाई टोटल गर्दै र उतापट्टि 2,000लाई माइनसमा राख्दै। अब इन्ट्रेस्ट अन ब्याङ्क लोन पनि भयो। अब अर्को ट्याक्स पेड, ई नम्बरमा ट्याक्स पेड। ट्याक्स पेडको केसमा मैले हजुरहरूलाई फर्मेट देखाउँदाखेरि एउटा फर्मुला पनि दिइरहेको थिएँ है, अथवा एउटा एकाउन्ट दिएको थिएँ ट्याक्स पेड निकाल्ने, अनि अर्को भनेको फर्मुला दिएको थिएँ। फर्मुला मेथडबाट सजिलो हुन्छ, फर्मुला मेथडबाटै गरौँ है। ट्याक्स पेड यो केसमा हामीहरूलाई प्रोभिजन फर ट्याक्स पनि माथि ब्यालेन्स सिटमा दिएको छ अनि तल के भन्छ इन्कम स्टेटमेन्टमा पनि दिएको छ भने त्यो केसमा हामीले एउटा फर्मुला लगाएर ट्याक्स पेड निकाल्नुपर्छ। मैले फर्मुला लेखेँ, tax paid equals to opening provision for tax plus new provision for tax, new provision minus closing provision for tax. So यो फर्मुला लगाएर हामी ट्याक्स पेड निकाल्छौँ। अब निकालौँ ल। ओपनिङ प्रोभिजन फर ट्याक्स भनेको यो हो है, हामीहरूलाई इयर वानको जुन प्रोभिजन फर ट्याक्स भनेर दिएको छ त्यो हो। सो हामीहरूलाई दिएको छ 8,000 प्लस न्यू प्रोभिजन भनेको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ हामीहरूलाई सधैँ। सो न्यू प्रोभिजन हेर्नुहोस् त कति दिएको छ, प्रोभिजन फर ट्याक्सेसन 8,000, 8,000 नै दिएको रहेछ, माइनस अब क्लोजिङ प्रोभिजन। क्लोजिङ प्रोभिजन हामीहरूलाई यहाँ दिएको हुन्छ। क्लोजिङ प्रोभिजन कति दिएको छ, इयर टूको प्रोभिजन फर ट्याक्स हाम्रो लागि दिएको छ 10,000। सो क्यालकुलेट गर्नुहोस् त, 16,000 माइनस 10,000 ले 6,000 हाम्रो लागि हुन्छ tax paid. So tax paid भनेर मैले सिधै 6,000 लेखेँ ब्राकेटमा र टोटल पनि गरिदिइहालेँ 6,000। अब इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड छ भने यहाँ जान्छ है। Interest and dividend received formula सार्दै हुनुहुन्छ होला, सारिसक्नुहोस् है। ल अब भनेको इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड हामीसँग जान्छ। यदि इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड छ भने हामीसँग इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट पनि हामीले राख्नुपर्छ। अब यहाँ हामीलाई इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट भनेर इन्कम स्टेटमेन्टमा दिनुपर्ने दिएको छैन है। नदिएको कारणले अब मैले यसैलाई टोटल गरिदिने भएँ। टोटल हेरौँ ल कति आउँछ। यो टोटललाई हामी भन्छौँ net cash flow, net cash flow from operating activities A। यो आउँछ। यति गरिसकेपछि हामीहरूलाई अपरेटिङ एक्टिभिटिज आउँछ। क्यालकुलेट गर्नुहोस् त हामीले के के राख्यौँ। फेरि एकचोटि मैले थोरै सम्झाउन प्रिफर गरेँ ल हजुरहरूलाई। क्यास कलेक्सन फ्रम कस्टमर्समा जाने भनेको सेल्स, अपरेटिङ एक्टिभिटिज अलिकति झ्याउ हो के। अपरेटिङ एक्टिभिटिज गर्नुभयो भने इन्भेस्टिङ एक्टिभिटिजमा एउटा फर्मेट हुन्छ, के भन्छ त्यो फर्मेटबाट पर्चेज निकाल्न सकिन्छ, इन्भेस्टिङ एक्टिभिटिज सिद्धिहाल्छ। फाइनेन्सिङ एक्टिभिटिजमा त्यत्रो धेरै केही पनि समस्या हुँदैन। सो क्यास कलेक्सन फ्रम कस्टमर्समा हामीले सबभन्दा सुरुमा राख्यो सेल्स। सेल्समा अब एसेट्सको आइटमहरू जुन सेल्ससँग जाने एसेट्सको आइटमहरू छ त्यसलाई हामीले के भन्छ एसेट्स इन्क्रिज हुँदा माइनस गरियो भने डिक्रिज हुँदा प्लस गर्नु पर्छ। अब सेल्ससँग जाने भनेको account receivable, account receivable decrease भएको छ है। डिक्रिज भएको कारणले एसेट्स डिक्रिज भएको कारणले हामीले के गर्यौं, माइनस गर्यौं। अब मैले यहाँ लेखिदिरहेको थिएँ। लाइकवाइज लायबिलिटिजको केसमा जस्ट उल्टो भनेको छु मैले, इन्क्रिज हुँदा प्लस, डिक्रिज हुँदा माइनस। सो हेर्नुहोस् त, एकाउन्ट रिसिभेबल जान्छ सेल्ससँग, एकाउन्ट रिसिभेबल डिक्रिज भएको छ, डिक्रिज हुँदा एसेट्स हो, त्यो भएर प्लस गर्ने हो 5000। Provision for doubtful debt, provision for doubtful debt भनेको लायबिलिटिजको आइटम हो है, एसेट्समा दिएको छ तर लायबिलिटिजको आइटम हो, त्यही भएर माइनसमा दिएको हो के, माइनसमा एसेट साइडमा दिएको छ, त्यो भएर लायबिलिटिजको आइटम हो। अब लायबिलिटिजको item provision for doubtful debt मैले फर्मेटमा पनि दिइरहेको थिएँ हजुरहरूलाई, र प्रोभिजन फर डाउटफुल डेप्ट यी सेल्ससँगै जान्छ। अब provision for doubtful debt decrease भएको छ, लायबिलिटिजको आइटम हो, लायबिलिटिज डिक्रिज हुँदा मैले के गरेँ, माइनस गरेँ। अर्को छ हामीसँग क्यास पेड टु सप्लायर्स। अब सप्लायर्ससँग जाने भनेको कस्ट अफ गुड्स सोल्ड, यसमा वेजेस जाँदैन सम्झिनुहोस्। वेजेस भनेको हामीले थर्ड स्टेपमा राख्नुपर्छ इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसमा। सो क्यास पेड टु सप्लायर्समा कस्ट अफ गुड्स सोल्ड राख्यो हामीले, कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएको छ, यो कस्ट अफ गुड्स सोल्डको पनि एक स्टेप तल आएको रहेछ अघि, त्यही भएर म कन्फ्युज भएँ। Cost of goods sold, cost of goods sold, A cost of goods sold होइन, कस्ट अफ गुड्स सोल्ड ठिकै छ जस्तो। So cost of goods sold हामीलाई कति दिएको छ भन्नुहुन्छ भने कस्ट अफ गुड्स सोल्ड हामीलाई भ्यालु दिएको छैन, तर के भनेर दिएको छ, पर्चेज 50,000, बिगिनिङ इन्भेन्ट्री 30,000 र एन्डिङ इन्भेन्ट्री 40,000 भनेर दिएको छ। यही क्यालकुलेट गरियो, opening stock plus purchase minus closing stock, यानि 50 प्लस 30 माइनस 40 गरेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो 40,000। अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि अनि कस्ट अफ गुड्स सोल्डसँग जाने आइटमहरू सम्झिनुहोस् त, एकाउन्ट पेएबल र इन्भेन्ट्री। सो एकाउन्ट पेएबल, अब एकाउन्ट पेएबल हामीहरूलाई के भएको छ यहाँ क्वेसनले भने अनुसार भन्दा डिक्रिज भएको छ। एकाउन्ट पेएबल डिक्रिज हुँदा लायबिलिटिजको आइटम हो, डिक्रिज हुँदा हामीहरूले के गर्यौं, माइनस गर्यौं। इन्भेन्ट्रीको केसमा अब कस्ट अफ गुड्स सोल्डसँग अर्को इन्भेन्ट्री पनि जान्छ। इन्भेन्ट्रीको केसमा इन्भेन्ट्री इन्क्रिज भएको छ, इन्क्रिज हुँदाखेरि हामीले के गरियो, इन्भेन्ट्री भनेको एसेट्सको आइटम हो, इन्क्रिज हुँदा हामीले माइनस गरियो। अब इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसमा हामीले अघि छोडेको जुन वेजेस थियो त्यो वेजेसलाई हामीले राख्यौं। अनि वेजेस राखिसकेपछि अरू पर्ने आइटम्सहरू के के छ हामीसँग भन्दा अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस एक स्टेप मुनि दिएको रहेछ। सो अपरेटिङ एक्सपेन्सेस हामीले 10,000 राख्यो। अर्को भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जान्छ कि आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्रिपेड एक्सपेन्सेसहरू छ भने यहाँ प्रिपेड एक्सपेन्सेस हामीसँग छैन, त्यो हामीले राखेनौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीसँग छ, कति छ भन्दा 1000, के भएको छ, इन्क्रिज भएको छ। So increase in outstanding wages. Liabilities हो, इन्क्रिज हुँदा के गर्यौँ हामीले, प्लस गर्यौँ। अब त्यति सकेपछि अब इन्ट्रेस्ट पेडको पालि आयो। इन्ट्रेस्ट पेडमा हामीलाई दिएको भनेको त्यही इन्ट्रेस्ट अन ब्याङ्क लोन मात्रै छ जुन हामीले राख्यो। र ट्याक्स पेडको केसमा दुई तरिकाले गर्न सक्नुहुन्छ, एउटा फर्मेटबाट गर्न सक्नुहुन्छ, एउटा फर्मुलाबाट गर्न सक्नुहुन्छ। फर्मुलाबाट गर्दा सजिलो हुन्छ कि फर्मेट भन्दा, त्यो।
भएर मैले फर्मुला अस्ति फर्मेटमा पनि दिइरहेको थिएँ, त्यही फर्मुला मैले यहाँ लेखेर अनि I have solve it. हेर्नुहोस् त, opening provision for tax plus new provision minus closing provision for tax. Opening provision हामीलाई एसेट्समा दिएको हुन्छ, सरी लायबिलिटिजमा दिएको हुन्छ ब्यालेन्स सिटको है। न्यू प्रोभिजन भनेको इन्कम स्टेटमेन्टमा दिएको आइटम हो भने क्लोजिङ प्रोभिजन भनेको हामीलाई इयर 2 को जुन के भन्छ लायबिलिटिज साइडमा दिएको हुन्छ त्यो हाम्रो लागि क्लोजिङ प्रोभिजन हो। 8,000, यो 8,000 प्लस यो 8,000 माइनस यो 10,000 गर्दाखेरि हाम्रो भ्यालु आयो 6,000, जुन हामीले ट्याक्स पेड भनेर राख्यो। अब net cash flow from operating activities ल let's calculate 1,04,000 minus 55,000 minus 21,000 minus 2,000 minus 6,000 गर्दाखेरि net cash flow from operating activities हाम्रो लागि आउँछ 20,000। सो 20,000 हाम्रो cash flow from operating activities प्लसमै आयो। यहाँ हेर्नुहोस् त, सिएफओए 2,20,000 दिएको छ, जुन हाम्रो लागि क्वेसन मिस्टेक हो जस्तो लाग्छ, सरी यो एन्सर दिएको मिस्टेक हो जस्तो लाग्छ हामीहरूलाई। किन भन्दा 1,04,000 को सेल्समा, 1 लाखको सेल्समा 2,20,000 cash flow from operating activities आउने कुरै आउँदैन। ल अब यसलाई हामी फर्दर सल्भ गर्दैछौँ। अपरेटिङ एक्टिभिटिज हामीहरूले सक्यो। अब बी हेडिङको पालो आयो। मैले अलिकति क्वेसनलाई माथि सारेँ, अहिले मुनि तानौला, केही फरक पर्दैन। बी हेडिङमा cash flow from investing activities, यो बी हेडिङ भयो। अब इन्भेस्टिङ एक्टिभिटिजमा जाने आइटमहरू मैले अस्ति पनि भनिरहेको थिएँ, के के जान्छ भन्दा जम्मै सेल्सको कुराहरू जान्छ के, सरी सेल्सको भने मैले एसेट्सको आइटमहरू जान्छ इन्भेस्टिङ एक्टिभिटिजमा जाने आइटम भनेको। मैले अहिलेको सार्नु भयो होला फर्मुला भन्ने आश गरेँ, फर्मुला यहाँ छ हामीसँग, सार्न सक्नुहुन्छ। सो यो सार्नु भएको थिएन भने अब मैले यो क्वेसनलाई तलतिर लानुपर्ने भयो है। सो मैले सेकेन्ड पेजमा लगेँ क्वेसनलाई, केही फरक पर्दैन हामीहरूलाई। यसलाई रब पनि गरिदिने भएँ फर्मुलालाई, ताकि हामीलाई देखियोस्, त्यो माथिकोले केही फरक पारेन। अब net cash flow from investing activities, investing activities हामी क्यालकुलेट गरौँ ल। इन्भेस्टिङ एक्टिभिटिजमा जाने आइटमहरू, इन्भेस्टिङ एक्टिभिटिजमा जाने आइटमहरू सम्झिनुहोस् त, मैले भनिरहेको थिएँ हामीसँग भएका एसेट्सहरू, करेन्ट एसेट्स होइन, लङ टर्म एसेट्स अथवा फिक्स्ड एसेट्सहरू जुन जुन छन् त्यो त्यो जान्छन्। यहाँ हेर्नुहोस् त, हामीसँग फिक्स्ड एसेट्स दुईटा दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी। यही दुईटालाई हामीले पोस्ट गर्नुपर्ने हो। अब ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरीको केसमा हामीसँग डिप्रिसिएसन र सेल्स हुन सक्छ। यो मैले अघि यो भनिरहेको थिएँ है, यहाँ मिस्टेक भएर हामीले माथिकोलाई तलतिर ल्याएको थियौँ। प्रोभिजन फर ट्याक्सेसन 8,000 हो भने loss on sale of machine हाम्रो लागि 4,000 हो। अब इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि इन्भेस्टिङ एक्टिभिटिजको केसमा हामीले राख्ने भनेको एसेट्सको आइटमहरू हो। अब एसेट्सको केसमा कुनैको डिप्रिसिएसन या सेल दिएको छ कि छैन त्यो हेर्नुहोस्। हामीलाई दिएको छ डिप्रिसिएसन अन मेसिनरी, मेसिनरीमै इन्क्लुड भयो। Loss on sale of machine, यो पनि मेसिनरीमै इन्क्लुड भयो है। यानि ल्यान्ड एन्ड बिल्डिङको बारेमा केही दिएको छैन। यसरी ल्यान्ड एन्ड बिल्डिङ अथवा कुनै एसेट्सको बारेमा केही दिएको छैन भने डाइरेक्ट बढेको छ भने पर्चेज लेखिदिन्छौँ, घटेको छ भने हामी त्यसलाई सेल्स लेखिदिन्छौँ। यहाँ हेर्नुहोस् त, हामीहरूलाई ल्यान्ड एन्ड बिल्डिङ के भएको छ, बढेको छ। So purchase of land and building मैले डाइरेक्टली लेखिदिन पाएँ। अमाउन्टको केसमा कति भन्नुहुन्छ भने 30,000बाट बढेर 34,000 भएको छ है। सो 4,000 हाम्रो लागि purchase of land and building हुने भयो। अब purchase of land and building पछाडि अब प्लान्ट एन्ड मेसिनरीको केस पनि राखौँ। प्लान्ट एन्ड मेसिनरी हेर्नुहोस् त, सेल पनि भएको छ, यता बढेको पनि छ, 20,000ले बढेको छ। डिप्रिसिएसन काट्नुपर्ने, डिप्रिसिएसन कति छ, डिप्रिसिएसन मेसिनरी 4,000, 4,000 डिप्रिसिएसन पनि काटेको छ है।
बेचेको पनि छ तर भ्यालु चाहिँ बढेको छ। यानि यस्तो भयो भने के बुझ्नुहोस् भन्दा यहाँ पर्चेज पनि अथवा हामीले प्लान्ट एन्ड मेसिनरी किनेको छ पनि बुझ्नुहोस्। अब प्लान्ट एन्ड मेसिनरी किनेको त छ तर कतिको किनेको छ we don't know के। अब थाहा छैन भने हामीले के बनाउनु पर्यो? फिक्स्ड एसेट्स एकाउन्ट बनाउनु पर्यो। मैले सेल राखेँ ल, पहिले सेल त हामीलाई थाहा छ। So sale of plant and machinery राख्ने भए पहिले मैले प्लान्ट एन्ड मेसिनरी कतिको सेल भएको छ क्यालकुलेट गर्नुहोस् ल। 6000 को बुक भ्यालु वाला मेसिनलाई, 6000 बुक भ्यालु वाला मेसिनलाई यानि 6000 पर्ने मेसिनलाई हामी 4000 लसमा बेच्दैछौँ है। Loss on sale of machine 6000 पर्ने जुन मेसिन छ त्यसलाई हाम्रो लागि लस भएको छ 4000 बेच्दाखेरि। सो क्यालकुलेट गर्नुहोस् त, 6000 को मेसिनलाई 4000 लसमा बेच्दाखेरि हामीले कतिमा बेच्नु पर्यो? 2000मा बेच्नु पर्यो। Plant and machinery sorry land and building purchase गरेको ब्राकेटमा यानि के भन्छ एक्सपेन्सेस हो। प्लान्ट एन्ड मेसिनरी बेच्दाखेरि चाहिँ अब 6000 को मेसिनलाई 4000मा बेच्दाखेरि 2000 त हामीलाई आयो नि, क्यास आउने भएको कारणले 2000 हामीले सेल अफ प्लान्ट एन्ड मेसिनरीमा राख्यौँ। अब purchase of plant and machinery, अघि हामीले डिस्कस गर्दाखेरि पर्चेज त थियो तर कति पर्चेज थियो हामीलाई थाहा छैन। अब त्यो हामीले निकाल्नुपर्छ है। मैले यो ट्याक्स पेडलाई मेटेर यहाँ गरिदिने भएँ ल, हजुरहरूलाई फिक्स्ड एसेट्स एकाउन्ट बुझ्न सजिलो हुन्छ। अघि सार्नु भयो होला भन्ने आश गरेँ मैले यो। ल सार्नु भयो होला भन्ने मैले आश गरेर त्यो मेट्दिएँ। अब हामी यहाँ बनाउँ फिक्स्ड एसेट्स एकाउन्ट। कुनको चाहिएको छ? प्लान्ट एन्ड मेसिनरीको चाहिएको छ है। सो मैले बनाएँ plant and machinery account. यो मैले हिजो पनि हजुरहरूलाई हल्का सिकाएको छु, आज पनि म त्यसरी नै सिकाउँछु, राम्ररी बुझिदिनु होला अथवा सुनिदिनु होला, नबुझेको छ भने सोधिदिनु होला है। सो मैले लेखेँ पार्टिकुलर्स, पार्टिकुलर्स अमाउन्ट, फेरि पार्टिकुलर्स अमाउन्ट। लामो फर्मेट बनाइराख्न जरुरी छैन, यसरी नै सर्ट फर्मेटमा हामी यो लेजर पनि गर्न सक्छौँ। अब purchase of plant and machinery निकाल्दाखेरि सबभन्दा पहिले ब्यालेन्स बिडी राख्नुहोस्। ब्यालेन्स बिडी कहाँ हुन्छ भन्दा प्लान्ट एन्ड मेसिनरीको जुन इयर वानको ब्यालेन्स जुन छ त्यसलाई हामी ब्यालेन्स बिडी भनेर भन्छौँ। सो प्लान्ट एन्ड मेसिनरीको इयर वानको ब्यालेन्स भनेको 50,000 छ है। सो मैले लेखेँ to balance BD. To balance BD कति छ हामीसँग? 50,000 छ। अब क्लोजिङ ब्यालेन्स भनेको यो इयर टूको ब्यालेन्स हो है। यो क्लोजिङ ब्यालेन्सलाई मैले अलिकति तल लेख्दै के भनेर लेख्दै by balance CD. By balance CD कति? 70,000। ल ओपनिङ ब्यालेन्स पनि राखेँ मैले, क्लोजिङ ब्यालेन्स पनि राखेँ। अब बिचका आइटमहरू हामीलाई राख्न बाँकी छ, के के राखिन्छ सम्झिनुहोस् ल। मैले राख्नुपर्छ पहिले, मैले यो फर्मेट हिजो दिएको छु हजुरहरूलाई। अब बाई डिप्रिसिएसन, पहिले हामीले डिप्रिसिएसन राख्नुपर्छ। By depreciation account. Depreciation कति छ? डिप्रिसिएसन सधैँ हामीलाई इन्कम स्टेटमेन्टमा हुन्छ है। सो डिप्रिसिएसन अन मेसिनरी भनेर हामीलाई दिएको छ 4,000 है। यसको एक स्टेप मुनि हेर्नुपर्ने भयो हामीहरूको यो एडिटिङको प्रब्लमको कारण। सो डिप्रिसिएसन हामीलाई दिएको छ 4,000, मैले डिप्रिसिएसन पनि राखेँ। अब हामीले सेल गरेको छ नि मेसिन है, सेल गरेको छ भने राखिदिनु सेल्स बाई ब्याङ्क, यसलाई हामी सेल भन्छौँ। कतिमा बेचेको छ हेर्नुहोस् त, बेचेको छ हामीले 2000मा। कतिमा बेचेको राख्ने हो के, कतिको बेचेकोले यहाँ फरक पार्दैन। लस या प्रफिट राख्नुपर्छ त्यसको लागि चाहिन्छ, तर यहाँ प्लान्ट एन्ड मेसिनरी एकाउन्ट अथवा फिक्स्ड एसेट्स एकाउन्ट बनाउँदाखेरि चाहिँ के भन्छ, कतिमा बेचेको त्यसले फरक पार्ने हो। 6000 पर्ने मेसिनरी इन्कम स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ। 6000 पर्ने मेसिनरीलाई हामीले 4000 लसमा बेच्दैछौँ भने हामीले कतिमा बेच्दैछौँ? 2000मै बेच्दैछौँ। सो मैले 2000 भनेर सेल भनेर राखिदिएँ। अब हामीलाई घाटा भएको छ नि है 4000, त्यो घाटा भएकोलाई पनि यही राख्नुपर्छ है, बाई PL account. यसलाई हामी loss on sale of machine भनेर भन्छौँ। कति लस भएको छ हामीलाई? 4000 लस भएको छ। यदि नाफा भएको थियो भने टु PL भनेर हामी डेबिट साइडमा राख्थ्यौँ। अब यसलाई टोटल गरौँ। मैले यसलाई टोटल गर्न चाहे, डिफरेन्स आउँछ, डिफरेन्सलाई हामी पर्चेज भनेर भन्छौँ। सो टोटल, यतापट्टि पनि टोटल, कतापट्टि ज्यादा छ हेरिदिनुहोस् त। अभियसली डेबिट साइडमा 50,000 मात्रै छ, क्रेडिट साइडमा हामीसँग 70,000 भन्दा धेरै छ। 70, 74, 75, 76, 80,000 हामीसँग क्रेडिटमा रहेछ। मैले क्रेडिट साइडको अमाउन्टलाई दुवैतिर लेख्दै, क्रेडिट साइडको ठुलो भएको कारण। अब कतिले पुगेन त भन्दा डेबिट साइडमा पुगेन 30,000ले। नपुगेको भ्यालुलाई मैले भने टु ब्याङ्क। यो भनेको हाम्रो लागि पर्चेज हो र यसलाई हामी ब्यालेन्सिङ फिगर पनि भन्छौँ। सो पर्चेज हामीसँग रहेछ कतिको हेर्नुहोस् त, 30,000को हामीहरूसँग पर्चेज रहेछ। अब एसेटसँग जाने, यो सार्नुभयो होला हजुरहरूले, मैले आश गरेँ है, सार्नु भएको छैन भने सारिदिनुहोस्। ल, अब मैले यसलाई चेन्ज गर्ने भएँ। स्क्रिनसट लिनुहुन्छ स्क्रिनसट लिनुहोस्, भिडियो हेर्दै हुनुहुन्छ भने पज गरेर हेर्नुहोस्। ल, मैले अलिकति यसलाई माथि सारिदिने भएँ, हामीहरूले क्वेसन पनि हेर्न जरुरी छ। ल, अब भनेको इन्भेस्टिङ एक्टिभिटिजमा राखिने फिक्स्ड एसेट्सका आइटमहरू, यो दुईटै आइटम हामीले राख्यौँ है। इन्भेन्ट्री अघि राखेकै छ करेन्ट अपरेटिङ एक्टिभिटिजमा, एकाउन्ट रिसिभेबल पनि अपरेटिङ एक्टिभिटिजमा, प्रोभिजन फर ब्याड डेप्ट पनि अपरेटिङ एक्टिभिटिजमा, क्यास एट ब्याङ्क भनेको त एन्सर हो है, हजुरहरूलाई थाहा होला, मैले हिजो पनि भनिरहेको थिएँ। अब भनेपछि यति गरिसकेपछि अब टोटल गर्दा भयो। यसको टोटललाई हामी भन्छौँ net cash flow from investing activities B। ल, बी हेडिङको पनि हामीले राख्यो। टोटल गर्नुहोस् त, 32,000 है, 32,000 आयो हाम्रो माइनसमा। यो बी हेडिङ पनि आयो। अब सी हेडिङमा cash flow from financing activities है, cash flow from financing activities. Financing एक्टिभिटिजमा जाने आइटमहरू सम्झिनुहोस् त, करेन्ट लायबिलिटिज होइन, त्योदेखि बाहेक अरू सबै। एकाउन्ट पेएबल करेन्ट लायबिलिटिज हो, आउटस्ट्यान्डिङ वेजेस पनि यो पनि हो, current liabilities, profit and loss account हामीहरूलाई चाहिँदैन, तर यो तिनटा हामीहरूले कहीँ पनि राखेको छैन। हो यसरी यो दुईटा करेन्ट लायबिलिटिजको र यो एउटा हाम्रो लागि के को हो भन्नुहुन्छ भने लङ टर्म लायबिलिटिजको, यो तिनटा हामीहरूले अब यहाँ राख्नुपर्ने भयो। इक्विटी सेयर क्यापिटल हेर्नुहोस्, बढेको छ कि घटेको छ? बढेको छ है। So increase in, sorry, issue of equity share क्यापिटलको इन्क्रिजलाई हामी इस्यु लेख्छौँ। So issue of equity share, कतिको इस्यु भएको छ इक्विटी सेयर हेर्नुहोस् त, 20,000ले बढेको छ। सो 20,000 मैले भ्यालु राखिदिएँ। अब इक्विटी सेयर इस्यु हुँदा त पैसा आउँछ नि त है, त्यो भएर प्लसमा राखेँ मैले। लायबिलिटिज हो, लायबिलिटिज इन्क्रिज हुँदा प्लसमा राख्ने। सेयर प्रिमियम पनि इन्क्रिज भएको छ है। So increase in share premium, कतिले इन्क्रिज भएको छ सेयर प्रिमियम हेर्नुहोस् त, 8,000बाट 10,000 भएको छ। सो 2,000ले इन्क्रिज भएको छ। लायबिलिटिज हो, इन्क्रिज हुँदा प्लसमै राख्ने। ब्याङ्क लोन पनि यसरी ड्यास दिएको छ भने जिरो भन्ने बुझ्नुहोस् है, जिरोबाट 20,000 भएछ, यो पनि इन्क्रिज भएको छ नि है। So issue of bank loan अथवा इन्क्रिज इन ब्याङ्क लोन पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। डिभेन्चर्सहरूको केसमा प्राय इस्यु युज हुन्छ, ब्याङ्क लोनको केसमा प्राय इन्क्रिज नै लेख्दा हुन्छ। सो मैले पनि इन्क्रिजै लेखिदिने भएँ, increase in bank loan. कतिले इन्क्रिज भएको छ ब्याङ्क लोन हेर्नुहोस् त, 20,000ले हो, यो पनि लायबिलिटिज हो, लायबिलिटिज इन्क्रिज हुँदा प्लस। अब हामीलाई यहाँ राख्नुपर्ने आइटमहरू प्राय राखिसक्यो, राख्न बाँकी भनेको डिभिडेन्ड पेड प्राय क्वेसनमा हुन्छ क्या हामीसँग, डिभिडेन्ड पेड हामीहरूसँग प्राय क्वेसनमा हुन्छ, त्यो हामीले निकालेर राख्नु पर्छ। यो एन्सर मिस्टेक छ, मैले यसलाई काट्दिएँ।
सो लायबिलिटिजमा भएको आइटम, सरी लायबिलिटिजको आइटम राखिसकेपछि अब डिभिडेन्ड पेड राख्नुपर्छ यदि निस्किन्छ भने। मैले हजुरहरूलाई डिभिडेन्ड पेड निकाल्नको लागि पनि ट्याक्स पेड जस्तो एउटा फर्मेट दिएको थिएँ भने एउटा फर्मुला दिएको थिएँ है। फर्मुला मेथडबाट जाउँ, जुन मेथडबाट गरे पनि कुरो त एउटै हो, तर फर्मुला मेथडबाट सजिलो हुन्छ। के राख्नुहोस्, opening provision for dividend plus new provision for dividend minus closing provision for dividend गर्नुभयो भने डिभिडेन्ड पेड पनि निस्किहाल्छ। सो मैले यहाँ डिभिडेन्ड पेड लेखेँ, डिभिडेन्ड पेड भ्याल्यु हामी क्यालकुलेट गरेर ल्याएर राखौँला है। So dividend paid equals to opening, यहाँ हामीलाई ओपनिङ प्रोभिजन दिएको छ नि त है, प्रोभिजन फर डिभिडेन्ड दिएको छैन, माथि पनि दिएको रहन्छ है, सरी। यसरी हामीलाई प्रोभिजन फर डिभिडेन्ड दिएको छैन भने हामीले अर्को फर्मुला लगाउनु पर्छ है। प्रोभिजन फर डिभिडेन्ड दिएको थियो भने हामीले यो फर्मुला लगाउँथ्यौँ, ठिक छ है। Opening provision for dividend plus new provision for dividend minus closing provision for dividend. यदि हामीलाई यहाँ पनि प्रोभिजन फर डिभिडेन्ड, यहाँ पनि प्रोभिजन फर डिभिडेन्ड दिएको थियो भने, यदि यसरी दिएको छैन भने हामी डिभिडेन्ड पेड कसरी निकाल्छौँ भन्दा डिभिडेन्ड पेड निकाल्नको लागि यो opening retained earning plus net income minus closing retained earning भनेर निकाल्छौँ है हामी। सो ओपनिङ रिटेन अर्निङ हेर्नुहोस् त हामीहरूलाई कति दिएको छ। रिटेन अर्निङ भनेको प्रोफिट एन्ड लस अकाउन्ट हो है। So profit and loss account हामीहरूलाई दिएको छ ओपनिङ भनेर प्रोफिट एन्ड लस अकाउन्ट कति दिएको छ, 14,000 दिएको छ। सो यो फर्मुला लेख्नु भएको छैन भने लेख्नुहोस्। 14,000 हामीलाई ओपनिङ प्रोभिजन अथवा ओपनिङ प्रोफिट एन्ड लस अथवा ओपनिङ रिटेन अर्निङ भनेर दिएको छ। प्लस नेट इन्कम हामीलाई कति दिएको छ, 20,000 है, 20,000 माइनस हामीलाई closing profit and loss account 24,000 हामीलाई दिएको छ। सो 14,000 प्लस 20,000ले 34,000 माइनस 24,000ले 10,000। यो मैले अर्को फर्मुला दिएँ, यो त फर्मुला हिजो पनि लेख्नु भएको थिएन होला, लेख्नुहोस्। यदि हामीलाई opening provision for dividend, closing provision for dividend र न्यू प्रोभिजन फर डिभिडेन्ड भनेर यहाँ ट्रायल के भन्छ इन्कम स्टेटमेन्टमा पनि दियो भने त्यो केसमा हामी हिजो मैले दिएको formula opening provision for dividend plus new provision for dividend minus closing provision for dividend अघिको ट्याक्स पेड जस्तो राखेर निकाल्थ्यौँ भने यदि हामीहरूलाई के भन्छ डिभिडेन्ड प्रोभिजन फर डिभिडेन्ड दिएको छैन भने त्यो केसमा हामी रिटेन अर्निङको आधारमा पनि डिभिडेन्ड पेड निकाल्न सक्छौँ। कसरी निकाल्छौँ? Opening value of retained earning, opening value of retained earning हामीसँग भनेको यहाँ दिएको छ प्रोफिट एन्ड लस भनेर, कहिले रिटेन अर्निङ भन्ला कहिले प्रोफिट एन्ड लस अकाउन्ट भन्ला, जसरी भने पनि कुरो एउटै हो भन्ने बुझ्नुहोस्। So profit and loss account 14,000 plus net income 20,000 minus closing retained earning भनेर 24,000 हामीलाई दिएको छ, यानि डिभिडेन्ड पेड हाम्रो लागि निस्केको छ 10,000। सो सार्नु भएको छैन भने सार्नुहोस् त, ल सार्नु भयो होला भन्ने बुझेँ मैले। अब अघिकै क्वेसन कन्टिन्यू गऱ्यौँ। डिभिडेन्ड पेड हामीले भर्खर निकाल्यौँ कति, 10,000। अब टोटल गरौँ। टोटललाई हामी भन्छौँ net cash flow from financing activities यो भनेको सी हेडिङ भयो। कति आउँछ हेर्नुहोस् त, 20,000 प्लस 20,000ले 40,000 प्लस 2,000ले 42,000 माइनस 10,000ले 32,000 हाम्रो के भन्छ फाइनेन्सिङ एक्टिभिटिजको क्यास फ्लो आउँछ, प्लसमा आउँछ नि है। सो प्लसमा मैले 32,000 राखेँ। अब लेख्छु नेट चेन्ज इन क्यास। अब क्लोजिङको बेला आयो है, के भन्छ क्यास फ्लोको net change in cash. Net change in cash गर्दाखेरि नेट चेन्ज इन क्यासमा सधैँ A plus B plus C गरिन्छ। अघि हेर्नुहोस् त हाम्रो ए कति आएको छ, 20,000 आएको छ। 20,000 प्लस हुनुपर्ने तर यहाँ माइनसमा भएको कारणले माइनस 32,000 प्लस 32,000 गर्दाखेरि नेट चेन्ज इन क्यास हाम्रो आउँछ 20,000। So net change in cash मैले लेख्दै 20,000, यो प्लसमा आएको छ है। सो एड यसमा फर्दर ओपनिङ क्यास ब्यालेन्स अथवा opening balance of cash. अच्छा, ओपनिङ ब्यालेन्स अफ क्यास 4,000 छ। अब यो जोड्दाखेरि हाम्रो यो answer opening balance of cash यो हो। नेट चेन्ज इन क्यासमा यो भ्यालु जोड्दाखेरि यो value 24,000 closing balance of cash आउनु पर्छ। यहाँ आयो है। सो 24,000 मैले लेखेँ, यसलाई म भन्छु closing balance of cash. ल, यति गरेपछि हाम्रो यो क्यास फ्लो सल्भ भयो। मैले हजुरहरूलाई यो एकचोटि क्यास फ्लो देखाइदिन चाहे, सार्नु भएको छैन भने। ल, सुरुको एक्टिभिटिजमा स्क्रिनसट लिन सक्नुहुन्छ, अपरेटिङ एक्टिभिटिजबाट सुरु भएको छ है। यो पनि प्लान्ट एन्ड मेसिनरी एकाउन्ट पनि आउँछ। अर्को इन्भेस्टिङ एक्टिभिटिजको लागि र फाइनेन्सिङ एउटैमा आँट्ने रहेछ है। सो इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज सहितको र क्लोजिङ ब्यालेन्स निस्केको मैले जुन उयो थियो त्यो देखाएँ। क्वेसन पुरा स्क्रिनसट गर्नु भएको छैन, क्वेसन पनि पुरा स्क्रिनसट गर्नुहोस्। यो अस्मिता पब्लिकेसनमा something like numerical problem, problem number 2 भनेर दिएको छ, सर्ट एन्सर क्वेसनको प्रब्लम नम्बर 2 भनेर दिएको छ, त्यहाँबाट क्वेसन लिएर पनि हेर्न सक्नुहुन्छ। ल, यति भन्दै मैले आजको क्लास, एनी कन्फ्युजन, पहिले कन्फ्युजन छ भने सोधिदिनुहोस् त, छैन जस्तो छ, केही पनि रिप्लाई नआएको कारणले मैले आजको क्लास यहीँ इन्ड गर्ने निर्णय गरेँ। ल, thank you everyone and have a good day.